नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी नेपाल ब्याङ्क लिमिटेडको लेभल थर्डसँग सम्बन्धित भएर जुन गोल्ड टेस्टर पद छ त्यसको सिलेबसमा टेकेर हामी गोल्ड एन्ड सिल्भर भन्ने टपिकको बारेमा चर्चा गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले गोल्डको बारेमा गोल्ड भनेको के हो, त्यसका विशेषताहरू के छन्, त्यसको महत्त्व के छ र त्यसका टेस्टिङ मेथडहरू के छन् भन्ने क्लास हामीले योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ चर्चा गरिसकेका छौँ। आजको यस क्लासमा चाहिँ हामी चाँदीको बारेमा चर्चा गर्नेछौँ, अर्थात् तपाईको चाहिँ सिल्भर भनेर चाहिँ भन्छ, ठिक छ। अब यो चाँदीलाई चाहिँ सांकेतिक रूपमा भन्दा एजी भनेर चाहिँ भन्छ, आर्जेन्टम अर्थात् लेटिन शब्द आर्जेन्टमबाट चाहिँ आएको भनेर चाहिँ हामी मान्न सक्छौँ है। चाँदी भनेको एउटा मूल्यवान, एउटा बहुमूल्य धातु हो भनेर चाहिँ हामी लिन सक्छौँ, जसको प्रामाणिक सङ्ख्या 47 र प्रामाणिक भार तपाईँको 107.8 रहेको हुन्छ है। यो चाहिँ चम्किलो सेतो धातु हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब इक्जाम पर्सपेक्टिभबाट हामीले चाँदीको बारेमा बुझ्दा चाँदी भनेको के हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। त्यसपछि चाँदीको महत्त्व, त्यसका विशेषता के छन् र टेस्टिङ मेथडहरू के छन् भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। एमसिक्यू पर्सपेक्टिभबाट यसबाट क्वेसनहरू सोध्छ र लोङ क्वेसनमा पनि तपाईँलाई चाहिँ सोध्छ है। सुरुमा चाहिँ हामी अब चाँदी भनेको के हो, इक्जाममा चाहिँ कसरी प्रेजेन्ट गर्ने, कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हामी यहाँ बोर्डमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ लेखेर देखाएको छु। त्यो जस्ताको त्यस्तै तपाईँले चाहिँ नोट गर्न सक्नुहुनेछ है। चाँदीको इन्ट्रोडक्सन दिँदाको पाटोमा चाहिँ तपाईँले चाहिँ कुनै पनि, जस्तै तपाईँलाई चाहिँ क्वेसन आयो चाँदी भनेको के हो, यसको चाहिँ टेस्टिङ मेथडहरू लेख्नुहोस् भन्यो भने चाँदीको बारेमा त लेख्नु पर्यो हैन। हो, त्यो चाँदीको बारेमा लेख्दाको अवस्थामा के के कुराहरू चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने कुरा मैले यहाँ सो गरेको छु, हेर्न सक्नुहुन्छ, ठिक छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ। अब चाँदीसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ चाँदी हैन, चाँदीसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ तपाईँ चाँदी एक बहुमूल्य धातु हो भनेर चाहिँ भन्न सक्नुहुन्छ। के त चाँदी एक तपाईँको चाहिँ बहुमूल्य धातु हो भनेर चाहिँ भन्न सक्नुहुन्छ है, ठिक छ। ओके, अर्थात् तपाईँको सुनको पनि सेम कन्डिसनमा चाहिँ सुन एक बहुमूल्य धातु हो भनेर भन्न सक्नुभयो है, ठिक छ। जसको रासायनिक सङ्केत चाहिँ एजी अर्थात् तपाईँको आर्जेन्टम भन्ने हुन्छ भनेपछि जुन चाहिँ ल्याटिन वर्ड हो भने चाहिँ बुझ्नुपर्छ, ल्याटिन वर्ड हो भने चाहिँ बुझ्नुपर्छ है, ठिक छ। यसको जुन परमाणिक संख्या भनेको 47 हुन जान्छ, यो याद गरिराख्नु होला। एमसिक्यूमा पनि तपाईँलाई चाहिँ चाँदीको परमाणिक संख्या कति हो भनेर चाहिँ सोध्न सक्छ, 47 हो है त। र परमाणिक भार तपाईँको चाहिँ 107.8 हुन्छ भनेर चाहिँ भन्नु पर्यो, 107.8 रहेको छ भनेर चाहिँ भन्नु पर्यो, ठिक छ। हामीले चाहिँ चाँदी एउटा बहुमूल्य धातु हो जसको रासायनिक संकेत एजी अर्थात् आर्जेन्टियम, परमाणिक संख्या 47 र परमाणिक भार चाहिँ 107 रहेको छ भनेर चाहिँ भन्यौँ, ठिक छ। ओके, यो एक चम्किलो सेतो रङको धातु हो, चाँदी भनेको एउटा चम्किलो सेतो रङको धातु हो, ठिक छ। ओके, अब त्यसपछि जुन यसको उच्च तापीय र विद्युतीय चालकता है, विद्युतीय चालकता हैन, नमनीयता र रासायनिक स्थिरताको कारण विश्व प्रसिद्ध छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। भनेपछि चाँदी एउटा उच्च तापीय र विद्युतीय चालकतासँग सम्बन्धित हो भनेपछि यसमा चाहिँ विद्युतको चाहिँ तपाईँको चाहिँ चालकता हुन्छ हैन, विद्युतको एउटा चालक हो भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब नमनीयता भनेको चाहिँ यसलाई चाहिँ पिटेर चाहिँ हामी पातलो बनाउन सक्छौँ भनेर चाहिँ भन्न खोजेको, त्यसको विशेषतासँग सम्बन्धित पोइन्टहरू राखियो है, जसले गर्दाखेरि रासायनिक स्थिरताका कारण यो चाहिँ विश्व प्रसिद्ध छ। यसमा चाहिँ रासायनिक स्टेबिलिटीका कारण चाहिँ यो विश्व प्रसिद्ध छ भनेर चाहिँ हामीले चाहिँ इन्ट्रोडक्सनमा चाहिँ राख्न सक्छौँ। र यसलाई चाहिँ प्राचीन कालदेखि आभूषण, मुद्रा, औषधि र प्राविधिक उपकरण निर्माणमा प्रयोग गर्दै आइरहेको छ भनेर चाहिँ भन्ने भनेपछि चाँदीलाई विभिन्न आभूषण भनेपछि सुन, चाँदी, गरगहना हुन्छ नि हैन, शरीरमा चाहिँ लगाउने आभूषणसँग सम्बन्धित कुराहरू भयो। त्यस्तै हाम्रो चाहिँ मुद्राहरू हैन, विभिन्न चाहिँ मल्लकालमा चाहिँ नेपाली चाँदीका मुद्राहरू चाहिँ अब प्रचलनमा थिए, ती चाँदीका मुद्राहरू भयो हैन, औषधि भयो, प्राविधिक कुराहरूमा चाहिँ प्राविधिक उपकरणहरूमा हैन, इलेक्ट्रोनिक्स डिभाइसहरूमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाँदीको चाहिँ प्रयोग हुँदै आइरहेको छ भनेर यसरी चाहिँ इन्ट्रोडक्सन दिनु पर्यो चाँदीको बारेमा, ठिक छ। अब चाँदीसँग सम्बन्धित थोरै दुई तीनवटा अरू पोइन्टहरू पनि थाहा पाइराख्नु होला। अब चाँदीको चाहिँ अब मेल्टिङ पोइन्ट अर्थात् पग्लने बिन्दु भनेपछि अब 960 डिग्री सेल्सियस हो भने चाहिँ बुझ्नु पर्यो। 960 डिग्री सेल्सियसमा चाहिँ चाँदी चाहिँ के हुन्छ त पग्लिन्छ। एमसीक्यू पर्सपेक्टिभबाट पनि यो निकै नै इम्पोर्टेन्ट छ है त, ठिक छ। बोइलिङ पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ अब 2212 डिग्री सेल्सियस हो भने चाहिँ बुझ्नु पर्यो, 2212 डिग्री सेल्सियस हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब डेन्सिटी भनेको चाहिँ तपाईँको चाहिँ 10,497 हुन जान्छ, 10,497 केजी पर मिटर क्यू चाहिँ यसको चाहिँ डेन्सिटी हुन्छ भने चाहिँ बुझ्नु पर्यो। र के अरे सिएएस नम्बर भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि 700।
के अरे 7440-22-4 हुन्छ। भनेपछि यो चाहिँ तपाईँको चाहिँ CAS number भनेको चाहिँ केमिकल अब्स्ट्र्याक्ट नम्बर भनेर चाहिँ भन्छ। यसको बारेमा म पछिल्लो क्लासमा चाहिँ डिपली चाहिँ बुझाउँछु। अहिले चाहिँ तपाईँले चाहिँ यति कुराहरू चाहिँ तपाईँले आफ्नो कपीमा चाहिँ नोटिङ गर्नु पर्यो र इक्जाममा चाहिँ चाँदीको बारेमा चाहिँ कुनै पनि क्वेसन आउँदाको अवस्थामा चाँदी भनेको यो हो भन्ने कुरा इन्ट्रोडक्सन पार्टमा चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। अब हामी चाँदीका विशेषता, के विशेषताहरूको बारेमा चर्चा गर्छौँ र त्यसपछि चाँदीको महत्त्व र टेस्टिङ मेथडको बारेमा चाहिँ हामीले चर्चा गरिसकेपछि चाँदीसँग सम्बन्धित तपाईँले चाहिँ पढ्नुपर्ने सिलेबसमा आधारित भएर त्यो कम्प्लिट हुन जान्छ है त, ठिक छ। ओके, अब हामी चाँदीका विशेषता हेर्छौँ है त, ठिक छ। ओके, ल अब यसका विशेषताहरू चाहिँ हेर्नु है, ठिक छ। विशेषता अबसँग सम्बन्धित रहँदाको अवस्थामा विशेषता भनेको चाहिँ चाँदीमा भएका सम्पूर्ण गुण अर्थात् हामीमा भएका सम्पूर्ण गुणहरू भनेको हाम्रो विशेषता हो भने चाँदीमा भएका सम्पूर्ण गुण भनेको चाँदीका विशेषताहरू भयो है त, ठिक छ। जस्तै अब चाँदी भनेको सेतो चम्किलो धातु हो हैन। चाँदी के हो त? सेतो चम्किलो धातु हो, यो चाहिँ चाँदीको गुण भयो है, ठिक छ। तापीय र विद्युतीय चालक हो भनेपछि ताप ट्रान्सफर गर्नको लागि वा विद्युत ट्रान्सफर गर्नको लागि यो एज अ चालकको रूपमा चाहिँ रहेको हुन्छ भनेर चाहिँ तापीय र विद्युतीय चालक हो भनेर चाहिँ भन्न सकियो हैन। अब नमनीय र तन्ने हुन्छ भनेपछि तपाईँको चाहिँ यो चाहिँ के त भन्दाखेरि चाँदीलाई पातलो बनाउन सकिन्छ र यसलाई तन्काउन पनि सकिन्छ, चाँदीलाई तन्काउन सकिन्छ है। यस्ता चाहिँ विशेषताहरू चाहिँ चाँदीले बोकेको हुन्छ हैन। अब त्यस्तै अर्को भनेको समृद्धि हैन, शुभता र सामाजिक प्रतिष्ठाको चाहिँ प्रतीक हो हैन। समाजमा चाहिँ तपाईँ विवाह व्रतबन्ध गर्नुहोस् वा कुनै पनि कार्य गर्नुहोस्, धार्मिक कार्यहरू गर्नुहोस् भने चाँदीलाई चाहिँ के त भन्दाखेरि एउटा तपाईँको चाहिँ शुभताको चिन्ह हैन, प्रतिष्ठाको चिन्ह, प्रतीकको रूपमा चाहिँ लिने गरिन्छ है त, ठिक छ। त्यस्तै अर्को आभूषण, इलेक्ट्रोनिक्सहरूमा चाहिँ यसलाई चाहिँ प्रयोग गरिन्छ। विभिन्न आभूषण गरगहनाको लागि होस् वा तपाईँको चाहिँ विभिन्न प्रतियोगितामा चाहिँ तपाईँलाई पुरस्कार दिनको लागि होस् हैन, विभिन्न कुराहरूमा चाहिँ चाँदीको चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ। रासायनिक स्थिरताको कारण चाहिँ यो चाहिँ विश्व प्रसिद्ध हुन्छ हैन, यसमा चाहिँ रासायनिक स्थिरता हुन्छ भनेर चाहिँ हामीले चाहिँ यसका विशेषताहरूलाई चाहिँ यसरी चाहिँ लिन सक्छौँ हैन। विशेषता भने चाहिँ नसोध्ला हजुरहरूलाई हैन। टेस्टिङ मेथड चाहिँ निकै नै इम्पोर्टेन्ट छ। टेस्टिङ मेथडको बारेमा चाहिँ हामी एकैछिनमा चाहिँ कुरा गर्छौँ। तपाईँलाई चाहिँ चाँदीको बारेमा र टेस्टिङ मेथडको बारेमा चाहिँ राम्रो तरिकाबाट चाहिँ तपाईँले चाहिँ याद गर्नु पर्यो। यो विशेषता भनेको चाहिँ तपाईँको चाहिँ इन्ट्रोडक्सन पार्ट छ, त्यसलाई टुक्रा पारेर चाहिँ लेख्ने हो है त साथीहरू, ठिक छ। ओके, अब यसका केही महत्त्वका कुराहरू पनि गरिदिन्छु म हजुरहरूसँग, अनि त्यसपछि हामी टेस्टिङ मेथडमा चाहिँ जान्छौँ, जुन चाहिँ निकै इक्जाम पर्सपेक्टिभबाट निकै नै महत्त्वपूर्ण रहेको छ है त, ठिक छ। ओके, ल अब हामी चाँदीको चाहिँ महत्त्वको बारेमा चाहिँ चर्चा गर्छौँ हैन। अब चाँदीको महत्त्वलाई चाहिँ मैले चाहिँ चारवटा पार्टमा चाहिँ टुक्रा पारेको छु। त्यो चारवटा पार्टभित्रका पोइन्टहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ म तपाईँहरूलाई चाहिँ डिस्कसन गराउँछु है त, ठिक छ। ओके, सुरुमा चाहिँ चाँदीको महत्त्वसँग सम्बन्धित रहँदाको अवस्थामा थोरै इन्ट्रोडक्सन दिनु होला। चाँदी एउटा बहुमूल्य धातु हो हैन, जसको चाहिँ आर्थिक, सामाजिक र धार्मिक महत्त्व रहेको छ, जुन यस प्रकार छ भनेर भन्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ आर्थिक महत्त्वसँग सम्बन्धित कुराहरू चाहिँ गर्दाको अवस्थामा चाहिँ यो चाहिँ अब चाँदी विश्व व्यापारमा चाहिँ तपाईँको चाहिँ आर्थिक के त भन्दाखेरि एउटा बहुमूल्य धातुको रूपमा चाहिँ कार्य गर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा मुद्रा सटैको लागि चाहिँ या जो भण्डारणको साधनको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, एउटा महत्त्व भयो। त्यसपछि आधुनिक जुन आर्थिक स्थिरता वा मुद्राको चाहिँ अवमूल्यनको समयमा चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ, सुरक्षित रूपमा चाहिँ राख्नको लागि चाहिँ लगानी गर्नको लागि चाहिँ चाँदीलाई लिन सकिन्छ हैन। त्यसपछि नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ विभिन्न आभूषणसँग सम्बन्धित उद्योगहरूले चाहिँ अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउनको लागि पनि के गरिन्छ त भन्दाखेरि चाँदीको महत्त्व रहेको हुन्छ भनेर यसरी चाहिँ यी कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो आर्थिक महत्त्वमा है, ठिक छ। त्यस्तै अर्को भनेको सामाजिक र सांस्कृतिक महत्त्व छ। सामाजिक र सांस्कृतिक चाँदीको चाहिँ सामाजिक र सांस्कृतिक महत्त्व कसरी छ त भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ सांस्कृतिक रूपमा चाहिँ तपाईँको चाहिँ चाँदी समृद्धि, शुभता र तपाईँको चाहिँ सामाजिक प्रतिष्ठाको चाहिँ प्रतीक मानिन्छ हैन। के त समृद्धि, शुभता र तपाईँको चाहिँ के त सामाजिक प्रतिष्ठानको चाहिँ प्रतीक मानिन्छ, जसले चाहिँ विभिन्न विवाह, तपाईँको चाहिँ व्रतबन्धहरू, धार्मिक अनुष्ठानहरूमा चाहिँ चाँदीको चाहिँ महत्त्व रहेको छ भन्न सक्नुहुन्छ हैन। त्यसपछि अब महिलाहरूको लागि चाहिँ तपाईँको चाहिँ अब सुहागको चिन्हको रूपमा पनि लिन सकिन्छ चाँदीहरूलाई पनि हैन। तपाईँको चाहिँ महिलाहरूसँग सम्बन्धित भएर चाहिँ तपाईँको चाहिँ विवाह व्रतबन्धमा चाहिँ अब यसको युज हुन्छ भनेर चाहिँ भन्नु पर्यो है, ठिक छ। औद्योगिक महत्त्व भनेपछि यो चाहिँ अब तपाईँको चाहिँ अब यो उच्च तपाईँको चाहिँ विद्युतीय चालक भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँले चाहिँ विभिन्न औद्योगिक क्षेत्रहरूमा चाहिँ यसको चाहिँ अब प्रयोग गरिन्छ, विभिन्न चिकित्सकका कुराहरूमा, औषधि बनाउने कुराहरूमा हैन। अब यसको चाहिँ विभिन्न जुन इलेक्ट्रोनिक्स कुराहरू जुन निर्माण गर्ने कुराहरूमा यसको चाहिँ महत्त्व रहेको छ भनेर चाहिँ भन्नु पर्यो। त्यस्तै अर्को भनेको चाहिँ ऐतिहासिक महत्त्व। ऐतिहासिक महत्त्व भनेको चाहिँ मानवीय इतिहाससँगै चाहिँ मानवले चाहिँ जुन मुद्रा व्यापार गर्न थाल्यो नि हो त्यसमा चाहिँ चाँदीको महत्त्व छ हैन। मुद्राहरू बनाउनमा चाहिँ यसको चाहिँ अब महत्त्व छ। विश्व बैंकहरूले चाहिँ लगानी सुरक्षा गर्नको लागि चाहिँ यसको चाहिँ महत्त्व रहेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ, ठिक छ। यस्ता किसिमका चाहिँ यसका चाहिँ महत्त्व हुन्छन् भनेर बुझ्नु पर्यो है त साथीहरू, ठिक छ। ओके, अब हामी अब टेस्टिङ मेथडहरूको बारेमा चाहिँ चर्चा गर्छौँ जुन इक्जाम पर्सपेक्टिभबाट निकै नै महत्त्वपूर्ण छ। तपाईँहरू चाहिँ यो टेस्टिङ मेथडहरूलाई चाहिँ हामीले चाहिँ गोल्डमा चाहिँ जुन टेस्टिङ मेथड गरेका छौँ सेम टेस्टिङ मेथडमा पनि हामीले चाहिँ चाँदीलाई चाहिँ हामी चेक गर्न सक्छौँ। हो ती टेस्टिङ मेथडहरूको बारेमा चाहिँ यो अब हामी चर्चा गर्छौँ है त, ठिक छ। ओके, ल अब हामी अब यसका टेस्टिङ मेथडहरूसँग सम्बन्धित भएर चाहिँ चर्चा गर्छौँ। अब टेस्टिङ मेथड चाँदीलाई चाहिँ हैन त्यसको चाहिँ शुद्धता र त्यसको वास्तविकता जाँच गर्ने मेथडहरू नै यसका टेस्टिङ मेथड हुन् भनेर चाहिँ भन्नु पर्यो। भूमिका बाँधेर चाहिँ लेख्नु होला। तपाईँले चाहिँ अब जुन इक्जाम प्याटर्नमा कसरी लेख्ने भन्ने योभन्दा अघिल्लो क्लासमा चाहिँ जुन गोल्डको बारेमा चाहिँ हामीले टेस्टिङ मेथड गरेका छौँ त्यही तरिकाबाट चाहिँ जानु होला। मैले चाहिँ यहाँ चाहिँ अब हजुरहरूको टाइम चाहिँ बचाउनुको लागि अलि मैले सठिक तरिकाबाट चाहिँ मैले चाहिँ यहाँ प्रेजेन्ट गरिदिएको छु। अब यसमा हजुरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि टेस्टिङ मेथड भनिसकेपछि मैले के भने त भन्दाखेरि चाँदीको चाहिँ शुद्धता र वास्तविकता जाँच गर्ने विधिहरूलाई टेस्टिङ मेथड भनिन्छ भनेर चाहिँ भन्नु पर्यो, जुन यस प्रकार छन् भनेर भन्ने है, ठिक छ। अब सुरुमा चाहिँ हाम्रो चाहिँ भिजुअल तरिकाबाट पनि हामी टेस्टिङ गर्न सक्छौँ हैन। एउटा तपाईँको चाहिँ चाँदीसँग सम्बन्धित विज्ञ व्यक्तिहरूले चाहिँ हेरेर पनि चाँदीलाई चाहिँ अब जाँच गर्न सक्छन् हैन। त्यसपछि अब शारीरिक मेथडहरू हुन्छन् हैन। अब तपाईँको चाहिँ के त नाइट्रिक एसिड मेथडहरू हुन्छन् है। अब ती मेथडहरूका साथै मुख्य गरेर चाहिँ हामी यी छवटा मेथडहरूलाई चाहिँ हामी टेस्टिङ मेथडको चाहिँ हैन रूपमा चाहिँ लिन सक्छौँ है, ठिक छ। जसलाई चाहिँ हामी पहिलो चाहिँ हामी एसिड टेस्ट मेथड अर्थात् यसलाई चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि अब टच स्टोन मेथड वा नाइट्रिक टेस्ट मेथड भनेर पनि भन्न सक्छौँ। भनेपछि अब यसमा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले चाहिँ यो चाहिँ परम्परागत विधि हो है, ठिक छ। एसिड टेस्ट मेथड भनेको चाहिँ परम्परागत विधि हो हैन। अब यसमा चाँदीका विभिन्न तपाईँको चाहिँ शुद्धता जाँच गर्नको लागि एउटा स्लेटहरूमा चाहिँ चाँदीलाई घर्सेर त्यसको नाइट्रिक एसिडमा चाहिँ कसरी चाहिँ रियाक्ट गर्छ हैन, अब हो त्यसरी चाहिँ परीक्षण गरिन्छ भने यदि नाइट्रिक एसिडसँग चाहिँ रियाक्ट गर्यो भने चाहिँ त्यो चाहिँ अब चाँदी शुद्ध छैन भने चाहिँ बुझ्नु पर्यो। यदि रियाक्ट गरेन भने त्यो चाँदी शुद्ध छ भने चाहिँ बुझ्नु पर्ने हुन्छ, ठिक छ। ओके, हामीले चाहिँ के भन्न सक्छौँ त यो परम्परागत विधि हो के त एसिड टेस्ट विधि हैन, टच स्टोन विधि र नाइट्रिक टेस्ट विधि, यो चाहिँ परम्परागत विधि हो हैन। यसमा चाहिँ तपाईँको चाहिँ अब यो चाँदीलाई चाहिँ चाँदीको शुद्धता जाँच गर्नको लागि एउटा स्लाइडमा चाहिँ वा स्टोनमा चाहिँ त्यसलाई चाहिँ अब घोलेर त्यहाँ चाहिँ नाइट्रिक एसिड राखेर त्यसबाट चाहिँ रियाक्सन गर्छ कि गर्दैन भनेर चाहिँ चेक गर्ने विधि नै तपाईँको चाहिँ अब एसिड टेस्ट मेथड हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, त्यसपछि अर्को मेथड छ इलेक्ट्रोनिक्स टेस्ट मेथड है। इलेक्ट्रोनिक टेस्ट मेथड यो चाहिँ तपाईँको चाहिँ अब अत्याधुनिक प्रविधिमा चाहिँ आधारित मेथड हो भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ अत्याधुनिक प्रविधिमा चाहिँ आधारित मेथड हो हैन, अत्याधुनिक प्रविधिमा आधारित मेथड हो जसले चाहिँ विद्युतीय चालकता चाहिँ जाँच गर्ने गर्छ हैन। यसले चाहिँ अब के त भन्दाखेरि यो चाहिँ जुन हाम्रो चाहिँ एसिड टेस्ट मेथड यो टच स्टोन मेथड भन्दा के त भन्दाखेरि छिटो र सजिलो चाहिँ तपाईँको चाहिँ के त सजिलो मानिन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि अब चाँदीको शुद्धताको चाहिँ जाँच गर्छ, जसले चाँदीको शुद्धताको चाहिँ जाँच गर्छ भनेर चाहिँ भन्नु पर्यो, ठिक छ। ओके, त्यसपछि अर्को छ एक्सरे फ्लोरेन्स टेस्ट मेथड हैन। एक्सरे फ्लोरेन्स टेस्ट मेथडमा भनेको चाहिँ चाँदीको शुद्धता जाँच गर्नको लागि के गरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब हजुरको चाहिँ के गरिन्छ त भन्दाखेरि चाँदीको शुद्धता जाँच गर्नको लागि के गरिन्छ त यसमा चाहिँ तपाईँको चाहिँ के गरिन्छ एक्सरे मेथडको चाहिँ प्रयोग गरिन्छ। एक्सरेको चाहिँ युज गरेर चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाँदीको शुद्धता जाँच्नुहुन्छ। यसले चाहिँ अब चाँदीको मिश्रण र शुद्धतामा चाहिँ हैन अब शुद्धताको परीक्षण चाहिँ के गर्छ त भन्दाखेरि यसमा अन्य धातु छन् वा छैनन् भन्ने कुराहरू पनि यसले चाहिँ के गर्छ त टेस्ट गर्छ। अन्य धातुहरू छन् वा छैनन् भन्ने कुरा पनि के गर्छ त भन्दाखेरि यो चाँदीले चाहिँ टेस्ट गर्ने, के अरे यो एक्सरे फ्लोरेन्स मेथडले चाहिँ टेस्ट गर्ने गर्छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। त्यस्तै अर्को भनेको फायर एक्सरे टेस्ट मेथड छ। अब जस्ट यो चाहिँ तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट मेथड हो। विश्वमा सबैभन्दा तपाईँको चाहिँ अब सबैभन्दा विश्वसनीय मेथड भनेको चाहिँ के त फायर एक्सरे टेस्ट मेथड हो। भनेपछि यसलाई कसरी बुझ्नु पर्यो त भन्दाखेरि आगोमा पगालेर चाहिँ चाँदीको चाहिँ परीक्षण गर्ने विधि नै तपाईँको चाहिँ फायर एक्सरे मेथड हो भने चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ गाउँघरतिर पनि तपाईँहरूले चाहिँ सुन चाँदी वा सुनारहरूले चाहिँ गरेको चाहिँ देख्न सक्नुहुन्छ। आगोमा चाहिँ त्यसलाई चाहिँ के गरिन्छ, पगालिन्छ र त्यसलाई उच्च ताप दिएर चाहिँ त्यसको शुद्धता छ कि छैन भन्ने कुराहरू चाहिँ अब टेस्ट गरिन्छ भने त्यस्तो मेथडलाई के भन्छ त फायर एक्सरे टेस्ट मेथड भनिन्छ हैन। फायर एक्सरे टेस्ट मेथड भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ म्याग्नेटिक टेस्ट मेथड छ। म्याग्नेटिक टेस्ट मेथडले चाहिँ यसले चाहिँ चुम्बकीय धातु हो कि होइन भन्ने कुरा चाहिँ टेस्ट गर्छ। भनेपछि तपाईँको चाहिँ चाँदी चुम्बकीय धातु हो कि होइन, त्यसैले चाहिँ अब सुनलाई चाहिँ अब चुम्बकले चाहिँ टेस्ट गर्ने, के अरे त्यो चाँदीलाई चाहिँ त्यो चुम्बकको प्रयोग गरेर चाहिँ टेस्ट गरेर चाहिँ यसलाई चाहिँ यसको शुद्धता चाहिँ पुष्टि गरिन्छ है। अब चाँदीलाई चाहिँ अब चुम्बकको प्रयोग गरेर चाहिँ टेस्ट गरेर शुद्धता मापन गरिन्छ भने त्यस्तो मेथडलाई हामी के भन्छौँ त म्याग्नेटिक टेस्ट मेथड भनिन्छ, म्याग्नेटिक टेस्ट मेथड भनेर चाहिँ भनिन्छ है त। त्यस्तै अर्को भनेको चाहिँ वाटर डेन्सिटी टेस्ट मेथड छ। वाटर डेन्सिटी टेस्ट मेथड भनेको चाहिँ तपाईँको चाहिँ गिलासहरूमा वा पानी राख्ने र त्यसमा चाहिँ चाँदीलाई राख्ने र त्यसको डेन्सिटी हैन कति छ त हैन, त्यसको चाहिँ डेन्सिटी तपाईँको चाहिँ 10,497 जुन छ नि हो त्यति नै छ भने चाहिँ त्यो शुद्ध हो, शुद्ध चाँदी हो भने चाहिँ बुझ्न सकिन्छ। भने त्योभन्दा कम छ भने त्यसमा चाहिँ अन्य धातुहरूको पनि मिश्रण हुन सक्छ भन्ने हामीले चाहिँ अनुमान गर्न सक्छौँ। हो यसरी चाहिँ यी छवटा मेथडहरूबाट चाहिँ हामी चाँदीको चाहिँ शुद्धता चाहिँ जाँच गर्न सक्छौँ। र तपाईँको चाहिँ हलमार्क को चाहिँ सर्टिफिकेसन छ कि छैन भन्ने कुराहरूले पनि सुनको शुद्धता जाँच गर्छ। नेपालको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अब के त हलमार्कहरूको हैन, त्यो चाँदीमा हलमार्क हुनुपर्छ, त्यो छ कि छैन भन्ने कुराले पनि चाँदीको शुद्धतालाई चाहिँ के गर्ने गर्छ त जाँच गर्ने गर्छ है त, ठिक छ। अब निष्कर्षमा के भन्ने त भन्दाखेरि हजुरहरूले चाहिँ निष्कर्षमा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि यी विधिहरू नेपालमा चाँदी खरिद बिक्री गर्दा वा तपाईँको चाहिँ चाँदीको चाहिँ गरगहना बनाउँदा है अब सुनको चाहिँ शुद्धता प्रमाणित गर्ने विधिहरू हुन् हैन भन्न र तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ साथीहरू, ठिक छ। ओके, ल यो क्लासमा चाहिँ हामी यति नै गर्छौँ। हामीले चाहिँ चाँदीको बारेमा चाँदी भनेको के हो, चाँदीको चाहिँ विशेषताहरू, चाँदीको महत्त्व र चाँदीका टेस्टिङ मेथडहरूको बारेमा चाहिँ चर्चा गऱ्यौँ साथीहरू, ठिक छ। मजाले तपाईँहरूले चाहिँ यो नोटिङ गरेर चाहिँ आफूले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ हैन। टेस्टिङ मेथडसँग सम्बन्धित अब गोल्डको बारेमा चाहिँ योभन्दा अघिल्लो क्लासमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस्तै हाम्रो चाहिँ गोल्ड टेस्टरसँग सम्बन्धित रहँदाको अवस्थामा गोल्ड टेस्टरको चाहिँ लेभल थर्डको चाहिँ अब क्लास लिनको लागि यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आरएस तपाईँको चाहिँ के त भन्दाखेरि 1000 रुपिसमा चाहिँ तपाईँ सुलभ मूल्यमा चाहिँ तपाईँले चाहिँ गोल्ड टेस्टरको चाहिँ कम्प्लिट कोर्स चाहिँ पाउन सक्नुहुन्छ, जसमा रेकर्डेड भिडियो र पिडिएफ नोटहरू चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र लाइभ क्लासेसहरू पनि तपाईँको चाहिँ हुने गर्छ। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ क्लासको बारेमा बुझ्न पनि सक्नुहुन्छ। र यो च्यानल तपाईँलाई चाहिँ राम्रो लाग्छ भने ब्याङ्किङ स्टुडेन्टहरूले चाहिँ यो च्यानल सब्सक्राइब गरी राख्नुहोला। जुनसुकै कुरामा पनि तपाईँलाई चाहिँ सहकार्य वा तपाईँको चाहिँ सहयोगको लागि यो च्यानल जहिले पनि तत्पर रहने गर्छ। त्यही भएर चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you for watching this video. Thank you. Bye.